यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनुको लागि नेपाली समाजके उपाध्यक्ष, महिला उपाध्यक्ष लक्ष्मी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गर्नको लागि गीता गैरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि बागलुङ सेवा समाज युएईका वरिष्ठ सल्लाहकार कलाधर सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहण गर्नको लागि बागलुङ सेवा समाजका उपाध्यक्ष शिव पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। संयोजक पनि हुनुहुन्छ शिव पाठकज्यू। यसै गरी आज लामो समय पश्चात हामीले बागलुङ सेवा समाजका उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण लामो समय पश्चात मैले बागलुङ सेवा समाजका समाजसेवी हाम्रो पशुपति शर्माज्यू पावल भनेर चिनिन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गर्नको लागि हाम्रो बागलुङ सेवा समाजका सहकोषाध्यक्ष देवी केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। बागलुङ सेवा समाजका सदस्य, यसै गरी हरि सुनार टेक्निकल सर्भिसका प्रोपाइटर हरि सुनार रिता केसीज्यूलाई पनि म लागि नाम लिन चाहन्छु। तपाईँहरू अतिथि आसन ग्रहण गरिदिनु होला। मेघबहादुर खत्रीज्यू, तपाईँ पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हामी धेरै छैनौँ, त्यसैले सरसर्ती मैले टिपेका नामहरू उच्चारण गर्न चाहेँ। यथास्थानमै तपाईँहरू अतिथि आसन ग्रहण गरिदिनु होला। विष्णु भण्डारी, जो बागलुङकै नभए पनि हाम्रो कार्यक्रम नछुटाई हामीलाई सहयोग गरिराख्नुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। रामचन्द्र गैरे, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गङ्गा चालिसे, सिर्जना कुँवर, सञ्जय आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सापकोटाज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
धन्यवाद खुम सरलाई। यस बागलुङ सेवा समाज युएई दुबई क्षेत्रीय समितिका अध्यक्ष श्री चुडामणि शर्माज्यू, प्रमुख अतिथि रत्नबहादुरज्यू, अधिकारीज्यूहरू र यस गर्नुभएका यस क्षेत्रीय समितिका अध्यक्ष श्री धनराम कमलज्यू र सल्लाहकार केशव सापकोटाज्यू लगायत सम्पूर्ण समिति साथीहरू र यस अधिवेशन कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूमा म ऋतु आचार्यको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार गरिदिनुहोला।
धन्यवाद स्वागत मन्तव्यको लागि। आचार्यले स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ भने आजको कार्यक्रमको शुभकामना मन्तव्यको लागि बागलुङ सेवा समाजका वरिष्ठ सल्लाहकार कलाधर सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यको लागि।
कुमराज्यू, यस कार्यक्रम सञ्चालकज्यू, यस बागलुङ सेवा समाज युएई दुबई क्षेत्रीय समिति चौथो अधिवेशनका अध्यक्ष महोदय तथा बागलुङ सेवा समाज युएईका सम्पन्न भएर हामी चौथो अधिवेशन गर्न गइरहेका छौँ। त्यसमा अब अहिलेसम्मको पहिलो, दोस्रो, तेस्रो कार्यक्रम।
सङ्घ संस्थादेखि पाल्नुभएको शुभकामना दिँदै यो।
धन्यवाद सञ्चालकज्यू।
उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण बागलुङवासी र बागलुङलाई माया गर्ने अरू अन्य जिल्लाबाट आउनुभएका साथीहरू र यो आजको यो औपचारिक सबैजनाले मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु र आउने कार्यक्रमलाई अझ विगतका समितिहरूबाट भएको अनुभवलाई अनुसरण गर्दै।
धन्यवाद कार्यक्रम सञ्चालक हेमराज शर्माज्यूलाई। त्यसै गरी हाम्रो यो बागलुङ सेवा समाज युएईद्वारा सञ्चालन गरिएको यस चौथो महाधिवेशन अधिवेशन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र यस कार्यक्रमका मेन अध्यक्ष चूडामणि शर्माज्यू, संरक्षक रत्नबहादुर विश्वकर्माज्यू, वरिष्ठ उपाध्यक्ष हेमराज शर्माज्यू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि भूमिका राम्रोसँग सबैले निभाउनुहुनेछ भन्ने थाहा छैन अहिलेसम्म को को अगाडि बढ्नुहुनेछ।
धन्यवाद दिन चाहन्छु। म विष्णु भण्डारीको तर्फबाट गुल्मीमा जन्म भए पनि बागलुङमा ससुराली गराउन पाउँदाखेरि म एकदमै आफूलाई भाग्यमानी ठान्छु। हजुरहरूको हरेक कार्यक्रममा उपस्थित हुन पाउँदा एकदमै आफूलाई भाग्यमानी ठान्छु। लगायत बागलुङका सँगसाथीहरू सबै चिन्न पाउँदा, मेरो ससुराली गाउँको पनि यहाँ एउटा समाज छ भनेर चिनिन पाउँदा अनि त्यसैमा मलाई पनि विशेष ठाउँ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। चौथो अधिवेशन हुन गइरहेको छ, जो अघिका साथीहरूले कार्यक्रम गर्दाखेरि राम्रो सबै भव्य पार्नु भएको थियो। अब चुनिने साथीहरूले पनि त्यस्तै गरेर आफ्नो कार्यक्रम, आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भनेर पनि आश्वासन दिन चाहन्छु अनि हजुरहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद विष्णु भण्डारीज्यू। र म अब ढिला नगरी।
लक्ष्मी सापकोटा हुनुहुन्थ्यो र त्यो समिति अहिलेसम्म पनि छ, तर उहाँहरू हाम्रो हरि सुनार टेक्निकल सर्भिसका सञ्चालक हरि सुनारजी हुनुहुन्छ, हाम्रो केन्द्रीय उपाध्यक्ष वरिष्ठ उपाध्यक्षज्यू, म जाँदिनँ होला, दिल छ त्यसको त्यत्तिकै चिन्ता लिनुहुन्छ र आफू जहिले।
सम्पूर्ण यस मञ्चमा उपस्थित हाम्रा संरक्षक रत्नबहादुर विकीज्यू, भीमघरेज्यू, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू लगायत विशिष्ट सल्लाहकारज्यू, हाम्रो विभिन्न तहमा रहेर बागलुङ सेवा समाजलाई भूमिका खेल्नुहुने केन्द्रीय समिति साथीहरू, क्षेत्रीय समिति साथीहरू र मलाई सानै उमेरमा डोराएर सङ्घ संस्था के हो भन्ने एउटा मेरो अभिभावक दिलबहादुर दाई पनि मेरो तर्फबाट स्वागत र धन्यवाद छ। र आज दुवै पुरानो दुवै क्षेत्रीय समितिका अध्यक्षज्यू र यो कार्य समितिहरू नभएको कारणले।
समितिलाई जिम्मा गयो। अब यो पुरा निर्वाचन कार्यक्रम तपाईँ आफै सञ्चालन गरे पनि भयो, अब उहाँलाई दिए पनि अर्को तपाईँले आसन ग्रहण गर्नुभयो भने यो समिति, यो निर्वाचन समितिको संयोजक तपाईँ हो। अब तपाईँले त्यही
नमस्ते सबैजनालाई। यस बागलुङ सेवा समाज युएईद्वारा युएई मार्फत दुबई क्षेत्रीय समितिको चौथो अधिवेशन भइरहेको छ र यस अधिवेशनको संयोजकमा मलाई विश्वास गरेर जिम्मा दिनुभएकोमा सर्वप्रथम तपाईँहरू सम्पूर्णमा मैले धन्यवाद व्यक्त गर्न चाहेँ। आजको यस दुबई क्षेत्रीय समिति चौथो अधिवेशनका अध्यक्ष बागलुङ सेवा समाज युएईका अध्यक्ष चुडामणि शर्माज्यू, त्यसै गरी प्रमुख अतिथि बागलुङ सेवा समाज युएईका संरक्षक रत्न विकज्यू,
सेवा समाज दुबई क्षेत्रीय समितिको उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म यस क्षेत्रीय समितिमा हामीलाई केन्द्रीय समिति मार्फत हामीलाई जिम्मेवारीपूर्ण ढङ्गले एउटा निर्वाचन समितिको सदस्य संयोजक हामी 3 सदस्यीय समिति हामीलाई जिम्मेवारी दिनुभएको थियो।
Bluetooth disconnected.
यसको संयोजक हुनुहुन्थ्यो हाम्रो सीता पाठकज्यू, उहाँलाई आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु त्यस अध्यक्षको लागि।
Paired.
त्यस्तै गरी हाम्रो अर्को सदस्य हुनुहुन्थ्यो लक्ष्मी पौडेल, उहाँ नेपाली समाजको महिला उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो निर्वाचन समितिको जिम्मा दिनुभएको थियो। त्यस्तै गरी म बागलुङ सेवा समाज केन्द्रीय समितिको कोषाध्यक्ष तर्फबाट स्वयं म आफै पनि निर्वाचन समितिको संयोजक भएको हुनाले मैले अब कार्यक्रमको सञ्चालनको लागि म हाम्रो अध्यक्षज्यूसँग मैले अनुमति माग्दछु, संयोजक हाम्रो निर्वाचन समितिको संयोजकसँग अनुमति माग्दछु। ओके, संयोजकको अनुमति अनुसार मैले यस बागलुङ सेवा समाजको युएई क्षेत्रीय समितिको लागि कार्यक्रम।
अध्यक्षमा एकजनाको नामावली उम्मेदवारी आएको छ। त्यसै गरी उपाध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष र तृतीय उपाध्यक्ष गरेर एक एकजनाको नामावली आएको छ।
ठिक छ, होइन नभन्नु, नभन्नु अहिले त्यो
त्यसै गरी सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष र सदस्य
होइन, अहिले भन्नु नभन्नु है। यो अहिले चाहिँ
10जना सदस्य सहितको नामावली हामीलाई आएको छ र यसमा तपाईँहरू कुनै त्यसै गरी प्रथम उपाध्यक्षमा राधिका पौडेल, द्वितीय उपाध्यक्षमा अर्जुन कणेल, तृतीय उपाध्यक्षमा निता कणेल गौतम, त्यसै गरी सचिवमा आयुष आचार्य, सहसचिवमा प्रवीण कणेल, कोषाध्यक्षमा राधा भण्डारी, सहकोषाध्यक्षमा रितु कणेल आचार्य, त्यसै गरी सदस्यमा धनबहादुर छेत्री, रामु गैरे, भीमकुमारी पौडेल, युनिसा आचार्य, मन्जु शर्मा, टङ्कप्रसाद चालिसे, सम्झना कुँवर, तारा सापकोटा पौडेल र मनोज चालिसे गरेर 15 सदस्यीय हामीलाई चाहिँ उम्मेदवारी परेको थियो।
अब यो उम्मेदवारी परे तपाईँले घोषणा गर्नुभयो, उम्मेदवारी परे
मञ्चमा बोलाउनेछौँ, कृपया आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला।
सदस्यबाट तलबाट माथि जाँदै लास्टको अध्यक्ष त्यो हिसाबले घोषणा, अब घोषणा हुँदैछ भनेर अब अरू कोही पनि सदस्य भएका छैन
अरू कोही छुटेछ कि अहिले भन्ने?
सम्झना कुँवरज्यू, सम्झना कुँवर सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु होला। धनबहादुर छेत्रीज्यू आइसक्नु भएको छ।
बधाई छ, धेरै धेरै सफल कार्यकालको शुभकामना। अर्कोको नाम पढ।
धनबहादुर छेत्रीज्यू आइसक्नु भएको छ।
बधाई छ धनबहादुरलाई।
त्यसै गरी मन्जु पौडेल शर्माज्यू सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन आउनुहोला, कृपया मञ्चमा आइदिनु होला मन्जु शर्माज्यू। त्यसै गरी तारा सापकोटाज्यू, तारा सापकोटा सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन आउनुहोला, कृपया मञ्चमा आइदिनु होला।
ओ मन्जु, ए मन्जुलाई त ल बधाई छ है मन्जु, सफलता। ल ल
तारा सापकोटाज्यू।
ल कार्यकाल सफलता।
त्यसै गरी रामचन्द्र गैरेज्यू सदस्यताको प्रमाणपत्र ग्रहण गर्न आइदिनु होला।
ल बधाई छ है बहिनीलाई।
त्यसै गरी जयराम शर्माज्यू सदस्यताको प्रमाणपत्र ग्रहण गर्न आइदिनु होला कृपया।
बधाई छ भाइलाई। ल ल धेरै धेरै सफलता है, सफल कार्यकालको शुभकामना। ल
त्यसै गरी रितु कणेल आचार्यज्यू सदस्यताको प्रमाणपत्र ग्रहण गर्न आइदिनु होला। उहाँ सहकोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। हार्दिक बधाई सम्पूर्ण टिमलाई।
ए
बागलुङ सेवा समाज युएईका सदस्य हरि सुनारज्यू कृपया मञ्चमा आइदिनु होला।
ल बधाई छ है बहिनीलाई, धेरै धेरै सफलता।
राधा कणेल भण्डारीज्यू कोषाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ, कृपया मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गर्नुहोला।
ल बधाई छ बहिनीलाई है, सफलताको शुभकामना।
प्रवीण कणेलज्यू सहसचिव पदमा निर्विरोध निर्वाचित हुनुभएको छ, कृपया आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला।
सदस्य हो कि सहसचिव हो?
सहसचिवमा हजुर।
ल सहसचिव।
त्यसै गरी आयुष आचार्य सचिवमा निर्वाचित हुनुभएको छ। आयुष आचार्य कृपया आफ्नो प्रमाणपत्र ग्रहण गर्नुहोला।
ल बधाई छ, welcome. अब चाहिँ बागलुङ सेवा समाजको सिपाही हो, सिपाहीहरू कडा सिपाहीहरू।
बागलुङ सेवा समाज युएई दुबई क्षेत्रीय समितिको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ निता कणेल गौतमज्यू, कृपया आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुहोला। निता कणेल गौतमज्यू
उहाँ उपाध्यक्ष हो।
उपाध्यक्ष क्षेत्रीय।
ल बधाई छ उहाँलाई पनि बधाई। ल है,
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री अर्जुन कणेलज्यू, कृपया आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। अर्जुन कणेलज्यू, ओके, उहाँ उपस्थित हुनुहुन्न
हामी तिनजनाको नाम लेख्यो क्षेत्रीय प्रतिनिधि।
हो। त्यसै गरी श्रीमती राधिका पौडेलज्यूलाई आएर आफ्नो प्रथम उपाध्यक्षको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बधाई छ, बधाई छ। ल ल, यस्ता सिपाहीहरू भएर नि देश चल्छ, देश दुबई।
बागलुङ सेवा समाज युएई दुबई क्षेत्रीय समितिलाई बागडोर सम्हाल्नुहुने र हामी सबैको आशाको केन्द्र श्री मेघबहादुर खत्रीज्यूलाई अध्यक्ष जस्तो गरिमामय पदको प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब केही हुन्छ।
सम्पूर्ण नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँहरूको कार्यकाल सफल रहोस् र यहाँहरूबाट बागलुङ सेवा समाज युएईले धेरै नै अपेक्षा गरेको छ।
अङ्कल यता, अङ्कल
त्यसै गरी सदस्यताको अरू पनि उम्मेदवारी परेको हुँदा
अङ्कल थोरै उता आउनु, अङ्कल यतै थोरै उता जानु।
यता आउनु तपाईँ, यता आउनु। ल धेरै धेरै बधाई, धेरै बधाई छ।
ल बधाई छ।
अध्यक्षलाई बोलाउने कुरा केन्द्रीय प्रतिनिधि घोषणा गरौँ। हाम्रो चाहिँ एकजना केशव भाइ अनि अर्को एकजना अब अध्यक्ष तिनी हुने हुन्, अब उनीहरू प्रतिनिधि। कसको हो?
विवेक विश्वकर्मा, उहाँलाई कृपया प्रमाणपत्र हस्तान्तरण गर्नुहोला।
ल बधाई छ भाइ, ल अबि लगाइदिनु एकदम
उहाँ आजै आउनुभएको थियो,
ल बधाई छ, धेरै राम्रो छ। होइन मसँग धेरै पहिलेदेखि कम्युनिकेसन भइरहेको
यो धेरै बागलुङ सेवा समाजमा भएर पुरानो कार्यकर्ता भएर कुराको आधारमा मलाई केन्द्रीय समितिमा स्वागत छ।
नयाँ कार्य समितिको सबैले बोलाउनु
ल अब केन्द्रतिर हो, केन्द्रीय समिति।
केन्द्रीय प्रतिनिधिमा मनोनित हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। नवनिर्वाचित सम्पूर्ण कार्य समितिलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नवनिर्वाचित सम्पूर्ण कार्य समितिहरू मञ्चमा आइदिनु होला कृपया।
ल अध्यक्ष सहित आउनु त। नयाँ कार्य समिति उहाँ आउँदैन, अरूलाई कसलाई महिलालाई किन नबोलाएको? नबोलेका नबोलेका उसलाई उहाँ
ल सबैजनाले ग्रुप फोटो ल्याउँ त। ल
फोटो लास्टमा शुभकामना दिनु त बसेर बसा यथास्थानमा भएर अनि शुभकामना दिनु।
ल सबैले यथास्थानमा आसन गर्नु।
र सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। हजुरहरू सबैजना यथास्थानमा आसन गरिदिनु होला। यसै अब तत्पश्चात बागलुङ सेवा समाज युएईको विधानको परिधिमा रही संस्थाले दिएको जिम्मेवारीलाई पूर्ण निष्ठा र वफादारीको साथ पुरा गर्नेछु। धन्यवाद। धन्यवाद सम्पूर्ण नवनिर्वाचित कार्य समितिलाई। तपाईँहरू यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। कार्यक्रम सफल पार्न निकै नै ठुलो भूमिका खेल्नुहुने कमल प्रकाश पौडेलज्यू, नेपाल एयरलाइन्सका स्टेसन म्यानेजर, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना सम्मान पत्र वितरण गरिदिनुहोला। देवी केसीज्यू कृपया मञ्चमा आएर सम्मान पत्र वितरण गरिदिनुहोला। धेरै धेरै धन्यवाद। त्यसै गरी केशव सापकोटाज्यू, केशव सापकोटाज्यू कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुहोला। हाम्रो वनभोज कार्यक्रम सफल पार्न यहाँले खेल्नुभएको उल्लेखनीय भूमिकाको हामीले कदर गर्न चाहन्छौँ। त्यसै गरी हरि सुनारज्यू कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुहोला। हरि सुनारज्यू। त्यसै गरी बागलुङ सेवा समाज युएईका सल्लाहकार कलाधर सापकोटाज्यू, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस पिकनिक कार्यक्रम वनभोज कार्यक्रम सफल पार्न बिहानदेखि रातिसम्म खट्नुहुने हाम्रा नवनिर्वाचित साथीहरू हुनुहुन्छ राधा भण्डारी, उहाँलाई आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमलाई भरपुर सहयोग गरेर खाना पकाउनुदेखि लिएर हरेक कुरामा सहयोग गर्नुहुने विष्णु भण्डारीज्यू कृपया आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी रितु आचार्यज्यू, रितु आचार्य कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। धनबहादुर छेत्रीज्यू, धनबहादुर छेत्रीज्यू अघिल्लो दिन रातिदेखि नै गएर खटेर हाम्रो सम्पूर्ण पाहुनाहरूलाई मिठो मिठो खाना पकाएर खुवाउन सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छौँ। मेघबहादुर खत्रीज्यू कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। मेघबहादुर खत्रीज्यू। राधिका पौडेलज्यू, राधिका पौडेल कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला।
चालु भयो भिडियो फोटो खिच्न पनि यहाँबाट हो क्या।
विजय कुमार कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी रवि सापकोटा यहाँ हुनुहुन्छ भने कृपया आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। दीपक सुनार कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी विशाल सरकार कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी निता कणेल गौतम कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। निता कणेल गौतम। हेमन्त सापकोटा, हेमकान्त सापकोटा कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी कुशल चालिसे भाइ, उहाँले चाहिँ मिठो मिठो खाना पकाउन साह्रै मेहनत गर्नुभएको थियो, कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी हरि कार्कीज्यूलाई पनि सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी धनराम छेत्री को हुनुहुन्छ, कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नुहोला। तिलक थापा यहाँ हुनुहुन्छ भने कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गर्नुहोला।
तपाईँको अर्को पनि हो कि अर्को पनि अर्को पनि हो जानु के, अर्को पनि हो के,
तपाईँले गरेको सहयोगको उच्च सम्मान गर्न चाहन्छौँ। त्यसै गरी केशव भण्डारीज्यू
अर्को पनि हो के जानु, तपाईँ जानु के उहाँ,
कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नुहोला।
अर्को पनि हो।
त्यसै गरी टङ्क चालिसेज्यू कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु होला।
धनराम छेत्री तपाईँ होइन र?
त्यसै गरी कुशल चालिसे, दिपा कणेलज्यू कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी प्रवीण कणेलज्यू कृपया मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। र हामी यो आह्वान गर्न चाहन्छौँ, हामीलाई सहयोग गर्ने साथीहरू तपाईँहरू मार्फत को आउनुभएको थियो कृपया हामीलाई नामावली दिनुहोला। हामीसँग सम्मान पत्र बाँकी छन्, हामीले सबैलाई सम्मान पत्र दिन असमर्थ भयौँ, कृपया, किनभने हामीसँग नामावली आउन सकेन। कोही साथी छुट्नु भएको छ, तपाईँलाई लागेको छ भने कृपया हामीलाई नामावली उपलब्ध गराइदिनु होला। र स्काई ग्लोबल कन्सल्टेन्सी सर्भिसका प्रोप्राइटर भीम गैरेज्यूलाई सम्मानका साथ यो सम्मान पत्र वितरण गरिदिनु हुन नेपाल एयरलाइन्सका स्टेसन म्यानेजर कमल प्रकाश पौडेल लगायत सम्पूर्णलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। कृपया ताली बजाएर स्वागत गरिदिनु होला, सबैजनालाई म आग्रह गर्न चाहेँ। त्यसै गरी सम्मान पत्रकै क्रममा दिलबहादुर थापाज्यू, जो हामीलाई हर हमेसा सहयोग गर्नुहुन्छ, हाम्रो मनमुटुमा बस्न सफल हुनुहुन्छ।
बागलुङ हाम्रो मुटुको टुकुरा, यो नामले नै हुन्छु म हुरुक्क। बागलुङ हाम्रो मुटुको टुकुरा, बाध्यताले परदेशिए म, मन भन्छ बागलुङमै टुकुरा। यो नामले नै हुन्छु म हुरुक्क, बागलुङ हाम्रो मुटुको टुकुरा, बाध्यताले परदेशिए म, मन भन्छ बागलुङमै टुकुरा। बागलुङलाई सजाउन पथ चाहिँदैन भन, चाहिन्छ त केवल मन। बागलुङलाई सजाउन पथ चाहिँदैन भन, चाहिन्छ त केवल मन। केही समयलाई परदेशिएर के भो त, सम्झना त तिम्रै आउँछ झन्झन। म घर बनाउन घर छोडे, बाध्यता भनौ या रहर। म घर बनाउन घर छोडे, बाध्यता भनौ या रहर। आमा त रुँदै भन्दै हुनुहुन्थ्यो, कसरी बस्छौ म बिनाको सहर। म अभागी भनौँ पनि कसरी, कर्ममा अधिक छु। म अभागी भनौँ पनि कसरी, कर्ममा अधिक छु। तिमी कहीँ बसेर टुलु टुलु हेर्दैछौ होला, यता म तिमी सम्झेर ढुङ्गा बुझ्दैछु। म एक आमा हुँ, मलाई पापिनी भन्न मिल्छ र? म एक आमा हुँ, मलाई पापिनी भन्न मिल्छ र? कलिला मुना छोडेर आए, के साँच्चीकै म भित्र दिल छ र?
आउँछ समय पर्ख भनेकी छु, म जिन्दगी फस्टाउँछु। आउँछ समय पर्ख भनेकी छु, म जिन्दगी फस्टाउँछु। आश्वासन त देखाउँछु, देखाएर के गरौँ, हार मान्छु र लाग्छ यतै अस्ताउँछु। डाक्टर पनि छैन बाबु, धामी पनि छैन, भत्केको घर बनाउन ज्यामी पनि छैन भनिरहनुहुन्छ आमा। डाक्टर पनि छैन बाबु, धामी पनि छैन, भत्केको घर बनाउन ज्यामी पनि छैन। छिट्टै घर फर्की आऊ छोरा, गाउँमा कोही मर्यो भने पनि मलामी छैन। मायाको आदत लगाउन माहिर रहेछौ, खै केमा गुनासो गर्यौ। मायाको आदत लगाउन माहिर रहेछौ, खै केमा गुनासो गर्यौ। मैले पनि मेरै गल्ती भने, तिमीले पनि तेरै भन्यौ। मायाको आदत लगाउन माहिर रहेछौ, खै केमा गुनासो गर्यौ। मैले पनि मेरै गल्ती भने, तिमीले पनि तेरै भन्यौ। आकाशको जुनसरी आफै उदायौ र आफै अस्तायौ, खै केमा गुनासो गर्यौ। तिमी को हौ, तिम्रो पहिचान के छ? तिमी को हौ, तिम्रो पहिचान के छ? तिमी कसैको जिम्मेवारी हौ? तिमी को हौ, तिम्रो पहिचान के छ? तिमी साँच्चीकै कसैको जिम्मेवारी हौ? देखेका सपना भन्न नसकेका कुरा दफन्याउँदैछौ, तिमी पक्कै नारी हौ। धन्यवाद।
यहाँलाई यस्तै यस्तै गजलहरू फेरि फेरि अरू अन्य कार्यक्रममा पनि सुन्न पाइयोस्।
हाम्रो बागलुङ केन्द्रीय र क्षेत्रीय समितिले के गर्छ अब? हो, चैते दसैँ धमाका।